नमस्ते, चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सङ्गीता मरहटा। सुरु गरौँ आजको चहल पहल। बेलायतको साउथ इस्ट लन्डन स्थित चार्ल्टन क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले नयाँ वर्ष 2072 भव्य रूपमा मनाएका छन्। एक आपसमा शुभकामना आदान प्रदान गर्न आयोजना गरिएको नयाँ वर्ष शुभकामना साँझ कार्यक्रमबाट उठेको रकम नेपालमा समस्या परेकाहरूलाई सहयोग गर्ने बताइएको छ। चार्ल्टन नेपाली समाजका अध्यक्ष रोमनाथ पाण्डेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बेलायतका लागि कार्यवाहक राजदूत तेजबहादुर क्षेत्रीले समाजले नेपाली संस्कार र संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। नेपाली समाजले गर्ने कार्यक्रमहरूमा स्थानीयहरूको पनि सहभागिता गराउनु आवश्यकता भइसकेको बताउँदै क्षेत्रीले त्यसबाट मात्रै नेपाली संस्कारको विकासमा टेवा पुग्ने जिकिर गरे।
दूतावासको तर्फबाट यहाँहरू सबैलाई नववर्ष 2072को हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको यस वर्षमा उत्तरोत्तर प्रगति होस्, नेपाली कला संस्कृतिको संरक्षण गर्न होस् अथवा अन्य भाषा नेपाली भाषाको चाहिँ संरक्षण गर्न होस् लगायतका विभिन्न कार्यक्रमको लागि तपाईँहरू जुन किसिमले प्रशंसनीय कामहरू गर्दै आउनुभएको रहेछ, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र दूतावासको तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आखिर हामी जहाँ बसे पनि, जहाँ रहे पनि हामी नेपाली हो, हामीलाई चिन्ने नेपाली भनेर चिन्छ। त्यसले गर्दाखेरि हामीहरू जहाँ बसे पनि हाम्रो कला संस्कृति, हाम्रो भाषा, भेष, रहन सहनलाई अगाडि बढाउनुपर्छ, यहाँको समाजलाई दिनुपर्छ। र यस्ता कार्यक्रमहरूमा तपाईँहरूले म के सल्लाह र सुझाव अनि अनुरोध गर्छु भन्दाखेरि कम्तीमा पनि केही भए पनि यहाँको लोकल ब्रिटिस पिपुलहरूलाई पनि बोलाएर भए पनि तपाईँहरूले यो बारेमा जानकारी गराउनुपर्छ। किन भन्दाखेरि हामीले आफै त जानिराखेका छौँ, तर केही न केही भए पनि दुईटा चारजना भए पनि यहाँको लोकल उसलाई पनि संलग्न गराउनु होला आगामी कार्यक्रमहरूमा।
समाजका महासचिव तोया रिजालद्वारा सञ्चालित कार्यक्रममा गैरआवासीय नेपाली संघ युकेका अध्यक्ष महेन्द्र कणेलले नयाँ वर्षको शुभकामना दिँदै समाजले गरेका कामहरूको प्रशंसा गरेका थिए। सो अवसरमा समाजका सल्लाहकार एलएन पाण्डेले कार्यक्रमको उद्देश्यमाथि प्रश्न पार्दै कार्यक्रमबाट बचेको रकम नेपालको सामाजिक काममा लगाउने बताए।
यसपालिको च्यारिटी हाम्रो नेपालमा रजिस्टर्ड च्यारिटी लक्ष्मी प्रतिष्ठानलाई चुज गरेका छौँ। यो लर्न नेपाली प्रोग्राम हामीले अहिले महामहिम राजदूतज्यूले भन्नुभयो, नेपाली पढाउने, केटाकेटीलाई सिकाउने जुन यहाँ काम गरिराख्नु भएको छ, उहाँ त्यसको टिचरहरू र भोलिन्टियरहरूले जुन एउटा सानो thank you खालको पारिश्रमिक पाउनु भएको थियो, त्यो उहाँहरूले लिनु भएन। उहाँहरूले भन्नुभयो पैसै पारिश्रमिकको लागि यो काम गरेको होइन, समाज सेवा हो, त्यस कारणले यो पैसा चाहिँ च्यारिटीलाई जान्छ भनेर सबै टिचरले, सबै भोलिन्टियरहरूले उहाँहरूले एक मतले यो च्यारिटी गर्ने हो भनेर भन्नुभयो। धेरै राम्रो कुरा हो।
चार्ल्टन समाजले आयोजना गरेको लर्न नेपाली कार्यक्रमका स्वयंसेवी शिक्षक शिक्षिकाहरूले पनि समाजबाट प्राप्त केही सहयोग रकमले नेपालको चेपाङ बस्तीमा घर बनाइदिने भएका छन्। सो अभियान अन्तर्गत उनीहरूले समाजबाट प्राप्त रकम सल्लाहकार पाण्डेलाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा नेपालबाट आएका चर्चित लोकदोहोरी गायक खुमन अधिकारी र देवी घरती मगरले सहभागीहरूलाई विभिन्न गीत मार्फत मनोरञ्जन प्रदान गरे। कार्यक्रममा स्थानीय कलाकारहरूले पनि विभिन्न गीतमा नृत्य प्रस्तुत गरेका थिए।
बेलायतमा नेपाली समुदायको उपस्थिति बाक्लिएसँगै यहाँका राजनीतिक दलहरूले चासो दिन थालेका छन्। बेलायतको आम निर्वाचनको पूर्व सन्ध्यामा यहाँको एक प्रमुख राजनीतिक पार्टीले ह्याम्पसायर क्षेत्रमा बसोबास गरिरहेका नेपालीहरूसँग चुनावी कार्यक्रम आयोजना गर्यो। आप्रवासीहरूप्रति केही उदार नीति अवलम्बन गरिरहेको लेबर पार्टीको तर्फबाट रसमोर क्षेत्रका सांसद उम्मेद्वार ग्रे बुफेट र लेबरका काउन्सिलर उम्मेद्वारहरूले ग्रेटर रसमोर नेपालिज कम्युनिटीका पदाधिकारीहरूसँग भेट गरेका छन्। ओल्डरसट स्थित निर्मायरोधी घरमा भएको उक्त छलफलमा लेबर पार्टीको अवधारणा र भावी रणनीतिका विषयमा छलफल भएको पत्रकार वाचस्पति रेग्मीले जानकारी दिए। ग्रेटर रसमोर नेपालिज कम्युनिटीका अध्यक्ष मेजर रिटायर्ड टिकेन्द्र दल देवानका अध्यक्षतामा सम्पन्न उक्त छलफलमा लेबर पार्टीले नेपाली समुदायको हक हित, गोर्खाजलाई समान पेन्सन र अन्य सामाजिक सुरक्षाका विषयमा लिने रणनीतिबारे उम्मेद्वार ग्रेले भनाइहरू राखेका थिए। चुनावी अभियान अन्तर्गत सो क्षेत्रका नेपालीहरूसँग भेट गरेका लेबर प्रतिनिधिहरूले आफ्नो पार्टीले स्वास्थ्य, शिक्षा लगायतका विषयमा जनहितको लागि काम गर्ने बताएका थिए। पत्रकार रेग्मीका अनुसार उक्त छलफलमा रसमोर नेपाली कम्युनिटीका उपाध्यक्षद्वय ओमप्रसाद थापा र जीव बेलबासे, सल्लाहकारहरू मेजर रिटायर्ड डमर घले र एकेन्द्र गुरुङ, बुद्धिस्ट कम्युनिटी सेन्टरका अध्यक्ष काजी शेर्पा, एनआरएन युकेका उपाध्यक्ष हिराधन राई, चितवन ट्रस्टका अध्यक्ष कृष्ण गुरुङ लगायतको सहभागिता थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी मे महिनाको पहिलो साता लन्डन आउने भएका छन्। नेता केसी अमेरिकाबाट नेपाल फर्कने क्रममा मे 4 तारिक लन्डन आउन लागेका हुन्। केसीको पारिवारिक नातेदार एवं एनपीसीसी बेलायतमा सक्रिय प्रशान्त कुँवरका अनुसार केसी मे 7 तारिक नेपाल फर्किने कार्यक्रम छ। बेलायत बसाइका क्रममा नेता केसीले यहाँ स्थित नेपाली जनसम्पर्क समिति, सरकारी अधिकारी, राजनीतिज्ञ, प्राज्ञिक तथा स्थानीय व्यवसायीहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। ब्रिटेन नेपाल एकाडेमिक काउन्सिल बीएनएसी को आयोजनामा लन्डनमा 13औं नेपाल अध्ययन दिवस सम्पन्न भएको छ। साउथ एसिया इन्स्टिच्युटको सहयोगमा यही अप्रेल 16 र 17 मा सम्पन्न उक्त कार्यक्रममा नेपालसँग सम्बन्धित विभिन्न विषयमा 28 वटा कार्यपत्र प्रस्तुत गरिएको बीएनएसीका महासचिव डाक्टर कृष्ण अधिकारीले जानकारी दिए। लन्डन रसल स्क्वायर स्थित सोवास भवनमा आयोजित सम्मेलनमा जलवायु परिवर्तन र वातावरण, स्वास्थ्य, द्वन्द्वपछिको अवस्था, सांस्कृतिक धरोहर, युकेका नेपाली र भुटानी लगायत विषयमा प्रस्तुत कार्यपत्रमाथि बहस गरिएको थियो। विदेशी माझ नेपालबारे थप व्याख्या गर्न र नेपालका लागि केही गर्न सकियोस् भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। प्रोफेसर सुरेश सुवेदी संस्थापक अध्यक्ष रहेको उक्त संगठनमा नेपालका शुभचिन्तक बेलायती, प्राध्यापक र प्राज्ञिक व्यक्तित्वहरूको बाहुल्यता रहेको छ। तर संगठनले नेपाल अध्ययन दिवसकै अवसरमा सदस्यता सम्बन्धी विधान संशोधन गरेर अब केही खुकुलो बनाएको छ। बीएनएसीले आगामी वर्ष लिभरपुल जोन मोर युनिभर्सिटीमा यस्तै खालको नेपाल अध्ययन दिवस आयोजना गर्ने तय गरेको डाक्टर अधिकारीले जनाए। यतिखेर चहलपहलमा छोटो व्यापारिक विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो विश्रामपछि चहल पहलमा यहाँहरूलाई पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी चहल पहल। 84 वर्षको उमेरमा सगरमाथा आरोहण गर्ने मिनबहादुर शेरचनलाई गैरआवासीय नेपाली संघ बेलायतले सहयोग गर्ने भएको छ। आइतबार फार्नबरा स्थित गोर्खा प्यालेस रेस्टुरेन्टमा ज्येष्ठ नागरिक मिनबहादुर शेरचन सगरमाथा आरोहण 2015 संयोजन समितिको बैठकले उक्त निर्णय गरेको हो। समितिका संयोजक ज्ञान शेरचनको अध्यक्षतामा बसेको बैठकले शीघ्र रकम सञ्चालन अभियान अगाडि बढाउने निर्णय गरेको छ। पूर्व गोर्खा मिनबहादुर शेरचनले 24 अप्रेलका दिन सगरमाथा आरोहण सुरु गर्ने भएका छन्। शेरचनले गैरआवासीय नेपाली संघ बेलायतलाई एक महिना अगाडि आफ्नो आरोहणको सम्पूर्ण व्यवस्था मिलाइदिन र आरोहणमा लाग्ने रकम उपलब्ध गराउन निवेदन दिएका थिए। यसअघि शेरचनले 78 वर्षको उमेरमा सगरमाथा आरोहण गरिसकेका छन्।
नेपालस्थित हिमालय ट्रेकिङ प्रालिले 80 लाख रुपैयाँमा शेरचनको सगरमाथा आरोहणको जिम्मेवारी लिएको छ। बैठकमा गैरआवासी नेपाली संघ बेलायतका संरक्षक पूर्व अध्यक्ष डमर घले र सूर्य गुरुङ, महासचिव राजकुमार त्रिपाठी, संयोजक ज्ञान शेरचन लगायत स्थानीय सञ्चारकर्मीहरूको सहभागिता थियो। तमु समाज युकेले उपचार खर्चको अभावमा परेका लमजुङका मानबहादुर गुरुङलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। हिले टक्सार गाविस माझगाउँ स्थायी घर भएका गुरुङको गत वर्ष एनसेलको टावर मर्मत गर्ने क्रममा करेन्ट लागेर टावरबाट खसेपछि मेरुदण्ड भाँचिएको थियो। काठमाडौँमा उपचार गराइरहेका गुरुङको कमजोर आर्थिक अवस्थाका कारण परिवारले तमु समाज युकेलाई आर्थिक सहयोगको लागि आग्रह गरेका थिए। त्यसै अनुसार समाजले उनको सहयोगार्थ करिब 1.5 लाख रुपैयाँ सहयोग गरेको छ। तमु समाज युकेका संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङ र सहकोषाध्यक्ष कन्या प्रसाद गुरुङको संयोजकत्वमा गठित समितिले अर्थ सङ्कलन गरेको हो। तमु समाज युकेका सहकोषाध्यक्ष कन्या प्रसाद गुरुङले गत साता मानबहादुर गुरुङलाई उक्त सहयोग रकम हस्तान्तरण गरेका छन्। तमु समाज युकेले विगतमा पनि समस्यामा परेका व्यक्तिहरूलाई आर्थिक सहयोग प्रदान गर्दै आइरहेको छ। बेलायतमा नेपालीद्वारा सञ्चालित रेस्टुरेन्टले दिन प्रतिदिन सफलता हासिल गर्न थालेका छन्। लन्डनमा लोकप्रिय हुँदै गएको नेपाली खानाले राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्ड हात पार्नु यसको ज्वलन्त प्रमाण हो। यस्तै सफलतामा उभिएको the Everest in restaurant पछिल्लो उदाहरण हो। बेलायतका अग्रणी समाजसेवी कमल भण्डारी र शङ्कर भण्डारीको समूहद्वारा सञ्चालित the Everest इनले ग्रान्थम जर्नल बेस्ट टेस्ट करी अवार्ड 2015 जित्न सफल भएको छ। ग्रान्थमबाट प्रकाशित हुने जर्नलले प्रत्येक वर्ष बेस्ट टेस्ट अवार्ड वितरण गर्दै आएको छ। अवार्डले सम्मानित रेस्टुरेन्टका प्रमुख कमल भण्डारीले ग्रान्थम क्षेत्रमा नेपाली व्यवसायीले पहिलो पटक यति ठूलो सफलता प्राप्त गरेको बताए। गत साता ग्रान्थम जर्नलद्वारा आयोजित विशेष समारोहमा विभिन्न क्षेत्रमा सफल व्यवसायीलाई सम्मानसहित सो अवार्ड प्रदान गरिएको थियो। व्यवसायी भण्डारीले रेस्टुरेन्टमा आबद्ध सबैको महत्त्वपूर्ण भूमिकाले उक्त सफलता प्राप्त भएको बताए। उनले the Everest in परिवार तथा कर्मचारीलाई धन्यवाद दिए। उक्त क्षेत्रका करिब 600 रेस्टुरेन्टलाई उछिन्दै the Everest in रेस्टुरेन्टले सो अवार्ड हात पारेको हो। गोर्खाली समाज युकेको वार्षिक साधारण सभा शनिबार फार्नबरोमा सम्पन्न भएको छ। समाजको वार्षिक साधारण सभामा समाजले हालसम्म गरेका विभिन्न कार्यक्रमका बारेमा छलफल भएको थियो। समाजको आर्थिक सांगठनिक प्रतिवेदनका साथै भावी कार्ययोजनाका बारेमा पनि सहभागीहरूले छलफल गरेका थिए। सो अवसरमा अध्यक्ष भरत रोकाले बेलायतका विभिन्न ठाउँहरूमा छरिएर बसेका गोर्खावासीहरू एकजुट भई अगाडि बढ्नुपर्ने बताए। साधारण सभामा समाजको वेबसाइट विधिवत उद्घाटन गरिएको थियो। समाजका सल्लाहकार विकल चन्द्र आचार्यको साहित्यिक कृति मोहले 2070 सालको हरि उत्कृष्ट प्रतिभा पुरस्कार प्राप्त गरेकाले उनलाई समाजको तर्फबाट अध्यक्ष रोकाले सम्मान गरे। त्यस्तै नेपालबाट आएका कलाकार गणेश गुरुङलाई पनि सम्मान गरिएको थियो। वार्षिक साधारण सभामा बेलायतका विभिन्न ठाउँबाट आएका गोर्खा जिल्लावासीको उल्लेखनीय सहभागिता थियो। नेपाल बेलायत सम्बन्धको 200 वर्ष तथा नेपाली नयाँ वर्षको अवसर पारी बेलायतको एक व्यापारिक घराना एभरेस्ट इन ग्रुपले एभरेस्ट इन नमस्ते म्यागजिन सार्वजनिक गरेको छ। नेपाललाई माया गर्ने केही बेलायती तथा नेपाली व्यवसायीहरू सहभागी एक कार्यक्रमका बीच उक्त म्यागजिन कार्यवाहक राजदूत तेजबहादुर क्षेत्री, एभरेस्ट इन ग्रुपका प्रमुख पशुपति भण्डारी तथा ब्ल्याकहिथ क्षेत्रका स्थानीय काउन्सिलर केभिन बोनाभियाले संयुक्त रूपमा अनावरण गरेका थिए। कार्यक्रममा शुभकामना दिँदै कार्यवाहक राजदूत क्षेत्रीले बेलायत नेपालको एक असल र सहयोगी राष्ट्र भएको बताए। नेपाल सरकार र नेपाली दूतावासले दुई देश बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन 200 वर्षगाँठ भव्य रूपमा मनाउने तयारी गरिरहेको समेत उनले जिकिर गरे। नेपालको पर्यटन, कला, संस्कृति र हस्पिटालिटीको प्रवर्धन गर्न एभरेस्ट इन ग्रुपले गरेका कामहरू सराहनीय रहेको क्षेत्रीले बताए।
On this special occasion, I would like to wish you all a very happy New Year. On the occasion of the birthday of Her Majesty Queen Elizabeth II, I would like to extend best wishes for Her Majesty's personal health and happiness, as well as for the continued progress and prosperity of the people of UK. I am pleased to mention that the quality cuisine, excellent service, and unique hospitality that has made Everest Inn one of the best Nepalese cuisine in the UK catering and Hospitality industry. Finally, Everest Inn has not only achieved success in hospitality industry, but also it has been playing an influential role throughout the years in culture preservation, promoting tourism, foods and arts in the UK. I hope that Everest Inn Group would continue such noble cause, noble works in the days to come. I appreciate to Everest Inn Group for promoting the relations of Nepal and Britain in order to enable further deepening and strengthening of the 200 years old Nepal-UK relations.
गैरआवासीय नेपाली संघ बेलायतका संरक्षक कुल आचार्यले नेपाली तथा बेलायती समाजमा एभरेस्ट इन ग्रुपले गरेका कामहरू प्रशंसनीय रहेको बताउँदै आगामी दिनहरूमा सहयोगको दायरा अझै फराकिलो पार्ने विश्वास व्यक्त गरे।
They are working with the Nepalese community very helpfully. Plus, they are working with the local community. One day, we will see them in British Parliament or maybe British Curry Award winner. This kind of things is remaining now. Wish you all the best. And all the friends here, I know they loving Nepal and they were in Nepal. And even 2 years ago, we had another charity dinner here. And I seen so many friends who went Nepal, 43 people, I think. Yeah, 43 people. And thanks for that.
Everest in ग्रुपका डाइरेक्टर यादव भण्डारीको सञ्चालनमा सम्पन्न कार्यक्रममा स्थानीय काउन्सिलर केभिन बोनाभियाले नेपाल बेलायतको एक महत्त्वपूर्ण र सहयोगी राष्ट्र भएको बताए। गोर्खाहरूको बलिदान र सङ्घर्ष बेलायतका लागि निकै अविस्मरणीय रहेको उनको भनाइ थियो।
One of the longest friendly relations between two countries, that between Britain and Nepal, 200 years of peace and friendship. And this country certainly could not have done without the support of people from Nepal, the Gurkhas, who prepared to sacrifice their lives for the values that both countries stand for. And I know that many people in this room tonight have been involved in the campaigns to make sure that this country respects the tradition and the work that Gurkhas have done for this country, and I hope we do more of that in the future.
कार्यक्रममा एभरेस्ट इन ग्रुपका प्रमुख पशुपति भण्डारीले बेलायत नेपालको लागि एक महत्त्वपूर्ण राष्ट्र भएको बताए। उनले नेपालमा पर्यटनको प्रचुर सम्भावना रहेको जिकिर गर्दै नेपालको हस्पिटालिटीबारे बेलायती पर्यटकहरूलाई जानकारीमूलक म्यागजिन प्रकाशन गरेको उल्लेख गरे।
Not only Nepalese New Year, we are celebrating 200 years of friendship between Great Britain and Nepal. Thank you so much. Let's keep our bonding together, closeness. As earlier my brother said that what a hard life we had in this country to keep our bonding close together, and we've been working so closely with Blackheath, and we are honored to have our young, energetic councillor here, and I can see your bright future. Let's work together for the not only betterment with the community, let's work keeping our bonding close together.
उक्त अवसरमा South East London Chambers of कमर्सका अध्यक्ष पिटर स्कट विल्स, स्थानीय चार्ल्टन म्यानर स्कुलका टिम बेकर लगायतले शुभकामना मन्तव्य दिएका थिए। सो अवसरमा नेपाली कला संस्कृति झल्कने गीतमा नृत्य प्रस्तुत गरिएको थियो। यसैबीच बेलायतको हस्पिटालिटी क्षेत्रमा निकै सक्रिय व्यावसायिक घराना एभरेस्ट इन ग्रुपले भर्खरै मात्र आफ्नो नयाँ चेन शाखा न्युजिल्यान्डमा स्थापना गरेको छ। एक महिनाको अवधिमा बेलायतकै केटरिङ र न्युजिल्यान्डमा शाखा विस्तार गरेका एभरेस्ट इन ग्रुपका 6वटा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। सगरमाथा आरोही सर एडमन्ड हिलारीको जन्मस्थान नजिकै स्थापना गरिएको उक्त शाखा लेडी हिलारी र एभरेस्ट इन ग्रुपका पशुपति भण्डारीले संयुक्त रूपमा उद्घाटन गरेका थिए।
आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने कृपया हामीलाई news@nepalitv.com मा पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।